हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel Kapil Ojha भ्लग्समा तपाईँहरूलाई स्वागत छ साथीहरू। आज अर्को भ्लग्स ल्याएर उपस्थित भइसकेको छु साथीहरू। आज म ओहायोमा रहेको राइजिङ पार्कमा जाँदैछु। राइजिङ पार्क मा हाइकिङ गर्नलाई के कस्तो छ तपाईँलाई देखाउने छु। पूर्ण भिडियो हेरिदिनु होला। कृपया साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला, ताकि मलाई यस्तै यस्तै भिडियो बनाउन सहयोग पुगोस्। धन्यवाद। साथीहरू, हामी राइजिङ पार्कको लागि अन the वेमा छौँ। राम्रो भ्यू देखिरहेको छ। गाउँको बाटो हुँदै जाँदैछौँ। कति राम्रो भ्यू छ हेर्नुहोस् त। आकाशमा पनि कति राम्रो खुल्ला आकाश। तर ओहायोको वेदर कहिले चाहिँ एकछिनमै पानी आउँछ, एकछिनमै घाम लाग्छ। यो वेदरको, ओहायोमा वेदरको भरोसा छैन साथीहरू। अब हामी त्यहाँ पुग्दासम्म के कस्तो हुन्छ राइजिङ पार्क पुग्दासम्म हेरौँ। साथीहरू, फाइनली आइपुग्यो राइजिङ पार्कमा होइन। अब यहाँ राइजिङ पार्कमा एउटा यो पन्ड पनि रहेछ, पोखरी पनि, पोखरी रहेछ एउटा चाहिँ सानो। अनि यतापट्टि ब्याडमिन्टन कोर्ट रहेछ है। त्यहाँ माथितिर चाहिँ अब हामी हाइकिङ गर्न जाँदैछौँ। माथिबाट हाइकिङ बाटो रहेछ। अब के छ तपाईँलाई देखाउँछु, कस्तो छ देखाउँछु। यहाँबाट चाहिँ हाइकिङ एरिया जानु पुग्ने रहेछ। यहाँबाट चाहिँ हाइकिङको बाटो रहेछ होइन। नो मोटर भेहिकल लेखिरहेको छ। ल अब हामी चाहिँ यही बाटो जान्छौँ, ग्राभल बाटो। के कस्तो छ हेर्दै जाउँ। शीतल चाहिँ शीतल रहेछ है साथीहरू, एकदम शीतल, मजाको आनन्दको शीतल रहेछ है यो एरिया, मजा छ शीतल। यताबाट चाहिँ अब यता चाहिँ जानुपर्ने रहेछ। हामी माथि टपमा आएलाई यो बाटो रहेछ। अरू मान्छे पनि गइरहेछन्। ल साथीहरू, हामी आइपुग्यो है। हाइकिङ सक्यो हाम्रो, ट्याक्कै टपमा आइपुग्यौँ। यहाँ सबै सिटी देखिरहेछ, ल्यान्कास्टर सिटी। ए हेर्न सक्नुहुन्छ तपाईँ।
ल साथीहरू हेर्नुहोस् है ल्यान्कास्टर सिटी। ए यता पनि हेर्नुहोस्, सबैतिर ल्यान्कास्टर सिटी नै हो। ट्याक्कै टपबाट पुरै देखिन्छ। ए हेर्नुहोस् है, अझै यहाँ अग्लोबाट राम्रोसँग देखिएला। ए ल साथीहरू, अब चाहिँ हाइक सकेर हामी चाहिँ अब टपबाट तलतिर चाहिँ झर्न थाल्यौँ। अब पानी पनि पर्ला जस्तो, वेदर पनि राम्रो भएन। ए वेदर पनि बादल लागिरहेछ। अब तलतिर झर्छौँ। साथीहरू अब तलतिर झरिरहेको छौँ। अब तलतिर झर्ने क्रममा आजभोलि चाहिँ बाटो राम्रो बनाएको रहेछ, ओह्रालो बाटो चाहिँ। यो बाटो चाहिँ आजभोलि राम्रो बनाएको रहेछ। पहिला म 3-4 वर्ष अगाडि आउँदाखेरि चाहिँ यति राम्रो थिएन, अब चाहिँ बाटो राम्रो रहेछ। ए तलतिर यस्तो देखिरहेछ। यही यो माथि डाँडामा चढ्नुपर्ने, त्यति गाह्रो छैन, सजिलै छ, आउँदा हुन्छ हाइक गर्न। 10 मिनटमा पुगिने हाइक छ, 10 मिनटमा पुगिन्छ, 5-10 मिनटमै पुगिन्छ। शीतल छ, आनन्द शीतल। फाइनली हामी बाहिर निस्किसक्यौँ हाइक सकेर। यहाँ चाहिँ यो पानीको धारा रहेछ एउटा। अनि यतापट्टि चाहिँ यो पोन्ड छ, पोखरी। यो चाहिँ दामी छ, यो चाहिँ मलाई राम्रो लाग्यो है। यतापट्टि चाहिँ यो सेल्टर एरिया जाने बाटो रहेछ, सेल्टर घर रहेछ यतातिर। पिकनिक ग्रुप पनि लेखेको छ यसमा, राइजिङ सेल्टर। यो बाटो सेल्टर जाने बाटो रहेछ। अनि यता चाहिँ यो वान वे हो, वान वे बाटो छ। यहाँबाट यो घुमेर वरिपरि यो पोखरीको वरिपरि घुमेर त्यसरी त्यसरी त्यहाँबाट चाहिँ फर्किने रहेछ यो बाटो चाहिँ। यो चाहिँ ल्यान्कास्टर सेल्टर, यो चाहिँ ल्यान्कास्टर सेल्टर घर रहेछ। अब उतापट्टि बाथरुम छ। यहाँ चाहिँ प्लेग्राउन्ड किड्सहरूको। राइजिङ पार्क चाहिँ हाइकिङ गरेर अब चाहिँ घरतिर लाग्यो। ल अलमोस्ट अब घर पुग्न लाग्यो साथीहरू।